समय 2 मिनट भन्नुभएको छ, 2 मिनट अलिक पुग्दैन कि भन्ने लाग्छ। अलि छलफलै गर्ने भने 2 दिन गरौँ भन्छु। तपाईँहरूले चाहिँ यो एक मैले सुनिरहेको छु, रुकुमदेखि कता कता पुग्नु भएको छ, एक एक दिन गर्ने दगुर्दै गर्ने, त्यो पनि 1-2 घन्टा गर्ने दगुर्ने, त्यस्तो काम चाहिँ नगरौँ। आयोजकजीलाई मेरो विनम्र अनुरोध छ, अलि मठौँ भन्छु मैले चाहिँ। अलि मठ्नको लागि हाम्रा कुराहरू सुन्नुपर्छ तपाईँहरूले। हामीलाई संवैधानिक रूपमा चाहिँ तपाईँहरूलाई चाहिँ हामीले भोट दिएर दिइसकेको अधिकारलाई तपाईँहरूले यहाँ लिएर आउनुभयो भने हाम्रो कुरा सुन्नुपर्छ भन्ने लाग्छ। त्यस कारण समयलाई अलिकति व्यवस्थापन गरिदिन म आयोजकलाई अनुरोध गर्छु। म सबभन्दा पहिलो प्रश्न चाहिँ के गर्न चाहन्छु भन्दाखेरि यो प्रदेश नम्बर 5 को 2/3 बहुमतको चाहिँ अधिकारलाई, जो संवैधानिक रूपमै तपाईँहरूलाई दिइसकेको अधिकारलाई हामीलाई किन लिएर आउनुभयो? यसको वैधानिकता के हो? हामीले दिएको प्रश्नको वैधानिकता के हुन्छ? त्यो चाहिँ पहिलो प्रश्न म तपाईँहरूलाई गर्न चाहन्छु। हाम्रो अपेक्षा के थियो भन्दाखेरि पहिले गरिनुपर्ने काम गर्न सकेन, त्यसका विविध कारणहरू होलान्, तर संवैधानिक रूपमा प्रदेशलाई दिइएको अधिकार जसले चाहिँ हामीले भोट हाल्दाखेरि पनि त्यो कुरालाई पनि मनन गरेर हाल्यो, यो प्रदेश केन्द्र र नामाङ्कन उचित गर्नुहुन्छ भनेर हालेर पठाएको हो। त्यस कारण त्यो तपाईँहरूको सार्वभौम अधिकार, वैधानिक संवैधानिक अधिकारलाई किन यहाँ लिएर आउनुभयो? यसको वैधानिकतामा माथि मेरो गम्भीर प्रश्न छ। यदि यसको उपादेयता हुन्छ भने हामीले हाम्रो दृष्टान्त छ नि, पहिलो संविधान सभामा जसरी सुझाव सङ्कलन गरियो कहाँ थन्किएका छन्, हामीले जे जस्तो उल्लेख गरेका छौँ, भोलि भावी पुस्ताले चाहिँ यो उपयुक्त केन्द्र भएनछ, राजधानी भएनछ, उपयुक्त नाम बनाएनछन्, यसो हुनुपर्थ्यो भनेर प्रश्न उठाउँदा त्यतिखेरका चाहिँ दुईटै सांसद निर्वाचित यी फल्ना सांसदहरू अभिलेखित भएका सांसदहरूको कमजोरीले गर्दा हुन सकेन, तर नागरिकले दिएका थिए, सुझाव सही दिएका थिए भनेर कुनै ठाउँमा तपाईँले सुरक्षित राखिदिनु भयो भने ल मैले पनि यो सुझाव दिएको थिएँ भनेर हामीले खोज्दा भावी पुस्ताले भेटोस् भनेर हामीले दिएका छौँ। त्यसकारण यसलाई चाहिँ गम्भीरताका साथ ल्याइदिनुहोस् भन्ने चाहिँ मेरो आग्रह छ। होइन भने यसको त्यति चाहिँ अर्थ राख्दैन भने त्यो पहिलो संविधान मतलब संविधान सभाको सुझाव सङ्कलन जसरी तपाईँहरूले गरिदिनु भने राम्रो हुँदैन। र अर्को कुरा तपाईँहरूले हामीलाई जिङ्साइदिनु भयो, अब 12वटै जिल्लामा जिङ्साइदिनु, के जिङ्साइदिनु भयो भन्दाखेरि मगरात माग्ने जिङ्साइदिनु भयो, थारूहाट माग्ने जिङ्साइदिनु भयो, त्यो कुरा त सुरुवात गरिदिनु भयो नि तपाईँहरूले। हामीले त के सोचेको थियौँ भन्दाखेरि अब सामान्यतया अब मान्छेहरूले चाहिँ भोट हालेर दिइयो, दुइटैले गर्ने हुन्, दुइटैमा पनि हेर्न अब राजनीतिक किन प्रदेशको नाम राख्ने, कस्तो प्रदेश बनाउने भन्ने कुराको त राजनीतिक दर्शन छ नि। तपाईँहरूलाई गाइड गर्ने के हो राजनीतिक दर्शनले होइन, तपाईँले भोट मागेको राजनीतिक दर्शन सिद्धान्तले होइन। अनि अहिले चाहिँ प्रदेश नम्बर 5 मा चाहिँ नेकपाको बाहुल्यता छ, अनि चाहिँ नेकपाको राजनीतिक दर्शन सिद्धान्तले के भन्छ, के नाम राख्दा उपयुक्त हुन्छ भन्छ, त्यो कुरा ख्याल गर्नुपर्छ कि पर्दैन। अनि चाहिँ भौगोलिक शोभनता र सबै ठाउँ 12वटा जिल्लाको सेन्टर पोइन्टमा हुनुपर्छ भन्ने त सबै आम मान्छेको भावना हो नि। तर त्यति कुरालाई पनि बुझ्न नसक्ने हामीले सांसद बनाएको हो र तपाईँहरूले त्यहाँ संसदभित्र बहस गर्नुहोस्। त्यसकारण सेन्टर राख्ने कुरालाई कहिले पनि कम्प्रोमाइज नगर्नुहोस्। र नामाङ्कन के का आधारमा हामीले सङ्घीयता किन खोजेको, तपाईँहरूलाई राजनीतिक दर्शनले गाइड गर्दैन। अनि चाहिँ अर्को कुरा मान्छेले यहाँ के भनिरहेको छन्, रोल्पाली मान्छेहरू निराश भइरहेका छन्, के भन्छन् भन्दाखेरि अहिले चाहिँ नेकपाको भए पनि अथवा जति पनि सांसद छन् अहिले चाहिँ काङ्ग्रेसको होला, मधेसी दलको होला, थरुहटका अन्य थारू मुक्ति अन्य दलका होलान्, नेकपाका होलान्, सबै चाहिँ लुम्बिनी छन्। तपाईँहरूको जति सङ्ख्यामा सांसद छ, उत्तर कुमारजीको देहावसान भयो, बाँकी जति सांसद हुनुहुन्छ सबै चाहिँ बढी त उताको हुनुहुन्छ, रोल्पामा त 2जना हुनुहुन्छ। अनि चाहिँ त्यो सङ्ख्या गर्दा दुइटा त उतै पुग्छ, अब उतै गराउने भयो भन्ने मान्छेले बुझिरहेछन्। त्यस कारण तपाईँहरूलाई कुन राजनीतिक दर्शनले गाइड गर्छ यो नामाङ्कन राख्ने र केन्द्र राख्नेमा? त्यस कारण चाहिँ मान्छेले चाहिँ त्यताको काङ्ग्रेस पनि होइन, यो कपिलवस्तु उतातिरको काङ्ग्रेस पनि, नेकपा पनि, राप्रपा पनि, जनमोर्चा पनि सबै चाहिँ एउटै मनोविज्ञानले बुटोलको कुरा गर्ने हो भने तपाईँहरूको राजनीतिक दर्शन छोडेर हिँडे भइहाल्यो। यो कुरालाई चाहिँ तपाईँहरूले ख्याल गरिदिनुहोस् भन्ने चाहिँ मेरो आग्रह छ। त्यसकारण चाहिँ यतातर्फ चाहिँ अत्यन्त ध्यान दिनुहोस् भन्ने चाहिँ मेरो आग्रह छ। र त्यसो भएको हुनाले अर्को चाहिँ यो भन्ने हो भने त यही ठाउँमा चाहिँ होइन, मैले त पहिले पनि वकालत गरेर आएको हो, यो प्युठानको होइन बनाउने हो भने है रोल्पाको घोडा गाउँ, खुङ्ग्री, महेन्द्री, सारी, भिङ्ग्री लगायतको त्यो प्लटलाई लिउँ।
अनि चाहिँ सुरुङ मार्ग माथि डाइभर्सनको कुरा पनि छ। तपाईँ हामी चाहिँ अलिकति सुगम पनि हुनुपर्छ, त्यसको लागि होइन, भए गरेकै सुगमतालाई युज गर्ने हो भने त संहितामै नगएको भए हुन्थ्यो। हामीले सम्भावना पनि सिर्जना गर्ने हो। अनि चाहिँ माथि डाइभर्सनको कुरा हुँदाखेरि 13 किलोमिटरमा चाहिँ दाङ चाहिँ सुरुङ मार्ग बन्छ। सुरुङ मार्ग बन्ने बेलामा चाहिँ हामी 13 किलोमिटरमा दाङ गएर अन्तर्राष्ट्रिय एयरपोर्ट बनाउन सक्छौँ, त्यस्तो सम्भावना पनि छ नि। तर त्यतातर्फ हामी गइरहेका छैनौँ। त्यसले गर्दाखेरि अहिलेको सबैको सेन्टिमेन्ट भनेको के हो भन्दाखेरि कम्तीमा केन्द्र हुनुपर्छ। अहिले त हेर्नुहोस् न, नक्सै हेरे भइहाल्यो, नक्सै नहेर्न सक्ने सांसद हामीले निर्वाचित त गरेका छैनौँ। तपाईँ हेर्नुहोस् त, पूर्वी रुकुमको नागरिक त्यो एक छेउमा जाने त्यस्तो पनि हुन्छ। त्यसकारण चाहिँ यो गम्भीर रूपमा चाहिँ लिनुपर्छ। यदि त्यसो भएन भने यसले अर्को गम्भीर समस्या के कुरा सिर्जना गर्छ भन्दाखेरि नेपालमा भावी दिनमा थारूवानले चाहिँ थारू स्वायत्त प्रदेश माग्नेवाला छ, मगरातले मगरात स्वायत्त प्रदेश माग्नेवाला छ र के भन्छ तमुले तमुवान माग्नेवाला छ। त्यसकारण कि हामी चाहिँ 7वटा प्रदेश बनाएको केही वर्षमै चाहिँ हामी चाहिँ प्रदेशहरू माग्दै आन्दोलन गर्दै जाने हो। त्यस्ता खालका सम्भावनाहरूलाई हामीले हेर्ने कि नहेर्ने? त्यसो भएको हुनाले यसतर्फ चाहिँ एकदम गम्भीर चाहिँ ध्यान दिन आउन चाहिँ तपाईँहरूलाई चाहिँ विशेष अनुरोध गर्न चाहन्छु। र यतातर्फ चाहिँ पक्कै पनि हाम्रा सुझावहरू पक्कै सबैको त्यही ढङ्गले आएको छ भन्ने मलाई लाग्छ। यसतर्फ चाहिँ ध्यान केन्द्रित होस् भन्ने चाहिँ मेरो सुझाव छ। यो प्रश्नावली चाहिँ अलिकति जटिल चाहिँ छ होइन, भर्दाखेरि त्यसको कुनै बुझिँदैन के, त्यसले गर्दाखेरि प्रश्नमै अलि उत्तरको अपेक्षा गरे जस्तो अघि जित विक्रम दाइले भनिसक्नुभयो, त्यसो नगरे भए हुन्थ्यो भन्ने लाग्छ। त्यस कारण चाहिँ यो पहिलो त तपाईँहरूले चाहिँ यो यहाँ आएर सङ्कलन गर्ने कुराले चाहिँ अब के हुन्छ भन्दा हामीले एउटा सेट भइसकेको अब दुइटाले टुङ्ग्यायो भने अब उतै टुङ्ग्यायो भने टुङ्ग्याउने भए भन्ने भइरहेको बेला चाहिँ तपाईँहरूले चाहिँ अलिकति आशा जगाइदिनु भयो र अब है कसिनुपर्छ है भनेर यत्रो मान्छे त सङ्गठित हुन्छ नि, भालुवाङ नगराउनु नि त सांसदले दुइटाले चाहिँ भन्ने हुन्छ नि। त्यस कारण अनि चाहिँ अर्को कुरा चाहिँ हिजो वर्षमानजीले पनि डाङ्गा डाँगै हुन्छ घोराइ हुन्छ भनेर डाँगै हुन्छ भनिदिनु भयो होइन। अब विभिन्न दलका चाहिँ के भन्छ चुनावी घोषणापत्रमा त्यो कुरा पनि आए होइन। शङ्कर पोखरेलजीले चाहिँ अनि प्रदेश र चाहिँ ऊ चाहिँ आफ्नो उमेरले साट्नुभयो भनेर चाहिँ मान्छे के राजुले साट्नुभयो भन्ने कुरा आइरहेको छ। अनि अहिले चाहिँ यो संसदले गर्ने कुरा होइन, अब संसदले पनि केही गर्नेवाला छैन, यो चाहिँ राजनीतिक सहमति आधारमा हुन्छ। देउवाले पनि यसमा चाहिँ सहमति दिनुपर्ने हुन्छ, नेकपाले पनि। अब दुइटै बहुमतमा नेकपा भएको हुनाले नेकपाको पनि माथिबाट माथिको शीर्ष प्रचण्ड, केपी ओली, देउवा 3-4 जना मिलिकन तपाईँहरूलाई पनि प्रदेशलाई ल यसरी जानुहोस् भन्यो भने तपाईँहरूले पनि त्यही पास गर्ने हो भन्ने जस्तो पनि छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरू आफै प्रदेश नम्बर 5 को सार्वभौम संविधान मतलब सभा चाहिँ सांसदहरू कतिको सार्वभौम हुनुहुन्छ? तपाईँहरूले जनताले यो सुझाव आएर हामी मरिगए मान्दैनौँ भनेर लुम्बिनीदेखि उताको जुन दुइटै बहुमत पुग्छ सबै दलको, त्यहाँहरूले कति सेक्रिफाइस गर्न सक्नुहुन्छ? राजनीतिक दर्शन सिद्धान्तबाट माथि पुग्न सक्नुहुन्छ कि हुँदैन? त्यो कुरा चाहिँ हो। त्यसका राजनीतिक दर्शनलाई पनि अलिअलि ख्याल गरेर यस कारणले पो हामीले त संहिता ल्याएको हो, सबैको पाएक पर्ने अनि ऐतिहासिक, सांस्कृतिक होइन सामाजिक यस्तै कुराहरूले पो हामीलाई त त्यसले गाइड गर्छ। विगतमा यो कुरा उठायो पनि भन्ने कुरा गर्नुपर्छ कि पर्दैन? त्यतातर्फ ध्यान दियो होइन भने अब हाम्रो सुझाव लिने अनि चाहिँ माथिको क्याबिनेट अथवा के भन्छ माथिको शीर्ष दलहरू बसेर तपाईँलाई रातारात यो बनाऊ भनेर घोषणा गर्ने, त्यहाँ त्यसलाई लिएर तपाईँलाई संसदले पास गर्ने हो भने चाहिँ अब भन्नु त केही पनि छैन। यतातर्फ चाहिँ तपाईँहरूको गम्भीर ध्यान जाओस्। त्यति भयो भने चाहिँ धेरै कुरा चाहिँ राम्रै हुन्छ होला भन्ने चाहिँ मलाई लाग्छ। धन्यवाद।